वृष राशि 2077 सालको सम्पूर्ण वार्षिक राशिफल केवल वृष राशि हुने जातक जातिकाहरूको लागि आउनुहोस् यस प्रकार छ। वृष राशि हुने जातक जातिकाहरूको लागि यो वर्ष अत्यन्त श्रेष्ठ फल लिएर आएको छ, किनकि भाग्य स्थानमा सुरुवातमै बृहस्पति र शनिदेवको कृपा वर्षनेछ। भाग्य स्थानमा मङ्गल, बृहस्पति र शनिदेवको यहाँ योग पर्न गएको छ र यस वर्षमा बीचबीचमा केही समयमा यहाँ बक्री ग्रहले केही तलमाथि बनाउने फलमा परिवर्तन गराउने हुँदाहुँदै पनि प्रायःजसो तपाईँलाई भाग्य स्थानको फल नै यहाँ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र विशेष गरेर भाग्य स्थानमा रहेका बृहस्पति र शनिदेवले गर्दा भाग्यमा केही चुनौती रहे तापनि भाग्यले साथ दिनेछ। यस वर्षमा तपाईँको भाग्य उदय हुनेछ, भाग्यको उदय हुनेछ र पितृ सत्ताबाट, पैतृक सम्पत्तिबाट अथवा पैतृक कुनै पनि सम्बन्धित कार्यबाट, पितृ जन्मस्थानबाट तपाईँलाई यो वर्ष केही लाभ यहाँ अवश्य पनि रहनेछ। तर शनिदेवको यहाँ रहनाले प्रायःजसो यदि कुण्डलीमा तपाईँको शनि खराब छ भने पिताको सँग केही मतभेद रहन सक्ने सम्भावना या पिताको सामान्य वियोग अथवा पिताको स्वास्थ्यमा खराबी, केही मतभिन्नता आउन सक्ने पनि यहाँ सम्भावना रहनेछ। यसको लागि तपाईँले उपायको लागि पितृ स्तोत्र पाठ गर्न सक्नुहुनेछ या शनिदेवको आशीर्वाद कृपा प्राप्त गर्नको लागि शनिबार पिपलको जल खानु या शनिको स्तुति आराधना, शनि मृत्युञ्जय महामृत्युञ्जय पाठ पारायण कुनै पनि यहाँ गर्न गराउन सक्नुहुनेछ। र विशेष गरेर तपाईँलाई समग्र भन्नुपर्दा यस वर्ष तपाईँलाई लामा लामा वैदेशिक रोजगारहरू यहाँ रोजगारहरूको लागि यहाँ यात्राहरू, वैदेशिक यात्राहरू हुन सक्नेछन्, धार्मिक तीर्थव्रत यात्राहरू हुनेछन्। समग्रमा भाग्यले साथ दिनेछ। केही चुनौती रहे तापनि उत्तरार्धमा गएर तपाईँको भाग्यले साथ दिनेछ र आँटेका कामहरू बन्नेछन्, किनकि पराक्रममा दृष्टि यहाँ रहने हुनाले तपाईँको पराक्रममा वृद्धि हुनेछ, शौर्यमा वृद्धि हुनेछ। दाजुभाइ बन्धुबान्धवबाट पनि यहाँ केही न केही सहायता तपाईँलाई मिलिरहनेछ। र विशेष गरेर तपाईँले आफ्नो पराक्रमबाट, बाहुबलबाट, आफ्नो कला क्षेत्रबाट र सृजनात्मक कुनै पनि आइडिया लगाएर तपाईँले कुनै पनि सृजनात्मक नयाँ कुनै म्यानेजमेन्ट गर्न चाहनुहुन्छ या कुनै डिजाइनर हुनुहुन्छ भने पनि यस वर्ष तपाईँलाई अत्यन्तै राम्रो हुनेछ। टेक्निकल क्षेत्रमा शनिले यहाँ विशेष लाभ प्रदान गर्नेछन्, किनकि भाग्य स्थानमा आफ्नै घरमा रहेका शनिदेवले आफ्नो कार्यमा, आफ्नै निजी क्षेत्रमा तपाईँलाई लघु उद्योग खोल्नको लागि या कुनै व्यापार व्यवसायको लागि तपाईँलाई विशेष सङ्केत गरेका छन्। यस वर्ष नयाँ व्यवसाय सुरु गर्न सक्नुहुनेछ र जागिर पेसामा हुनुहुन्छ भने पनि तपाईँलाई प्रमोसनको समय यहाँ आउनेछ। शनिदेव न्यायका प्रिय देवता हुन्। यस वर्ष तपाईँले कुनै पनि गल्ती नगर्नुहोला, किनकि सानो गल्ती गर्नुभयो भने ठुलो तपाईँलाई खतराको झेल पर्न सक्नेछ र ठुला ठुला उल्झनहरू तपाईँलाई आइलाग्नेछन्, किनकि शनि अन्याय पर्न दिने छैनन्। तर यदि अन्याय गर्नेमाथि, अत्याचार गर्नेमाथि शनिको वज्रपात न्याय दृष्टि चल्यो भने तपाईँलाई शनिको वक्री दृष्टिको सामना गर्नुपर्ने हुनेछ। त्यस कारणले गर्दा शनिको कृपा प्राप्त गर्नको लागि र भाग्यको साथ पाउनको लागि यस वर्ष आफ्नो न्याय मार्गबाट र पराक्रम परिश्रमको मार्गबाट तपाईँ अगाडि बढ्नुहोला। र बृहस्पति पनि साथमा रहेका छन्। हुन त यहाँ शनि टेक्निकल क्षेत्रमा तपाईँको धार्मिकता, ज्ञान, विद्या, बुद्धि, धार्मिकता सबै आउनेछ। यहाँ सामाजिक अभियन्ता बन्न सक्ने, मठाधीश बन्न सक्ने पनि यहाँ अवसर आउनेछ। र विशेष गरेर कुनै पनि इन्जिनियर क्षेत्रमा हुनुहुन्छ या टेक्निकल क्षेत्रमा या तपाईँ कुनै टिचिङ क्षेत्रमा हुनुहुन्छ, पढाउने खालको कुनै गुरु पदमा हुनुहुन्छ भने पनि यस वर्ष तपाईँले अत्यन्त राम्रो उन्नति अथवा यस क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुनेछ। र एकादश स्थानमा यहाँ शनिदेवको दृष्टि रहनाले स्वरोजगार, स्वव्यवसाय या कुनै पनि लेनदेन, कुनै पनि तपाईँले आफूभन्दा माथिका दाजु दिदीहरू, फुपूहरूबाट पनि तपाईँ यहाँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। र अनेकौँ प्रकारका लाभका स्रोतहरू यहाँ, कमाइका स्रोतहरू यहाँ अनेकौँ प्रकारका हुन सक्नेछन्, किनकि 1 नम्बर 2 नम्बरबाट पनि तपाईँले यहाँ कमाइ गर्न सक्नुहुनेछ र देश विदेशबाट तपाईँको आयको स्रोत यहाँ बढ्न जानेछ। इम्पोर्ट एक्सपोर्टमा हुनुहुन्छ भने पनि तपाईँले इन्टरनेसनल खालको सम्पर्क तपाईँलाई यहाँ बढ्न जानेछ र वैदेशिक रोजगारको पनि तपाईँको सफलता रहनेछ यस वर्ष। समग्रमा भन्नुपर्दा यो वर्ष शनिदेवको कृपा तपाईँलाई अत्यन्त वर्षनेछ र छैटौँ स्थानमा शनिदेवको यहाँ दृष्टि रहनाले हो मामा मावलीबाट भने केही समस्या यहाँ अडचन नाउला भन्न सकिँदैन, तर पनि शत्रु स्थानमा, रोग स्थानमा शनिको दृष्टि पर्नाले तपाईँका रोगहरू निर्मूल हुनेछन्, शत्रुहरू नाश हुनेछन् र केही सामान्य दाँतमा समस्या अथवा खुट्टामा समस्या भने नाउला हुन सकिँदैन। शनि एउटा वात प्रकृति जनित र केही पीडाजनक चुनौतीकारक अलिकति विच्छेदात्मक ग्रह भएको हुनाले पितासँग विच्छेद, शत्रुहरूसँग विच्छेद, मामा मावलीबाट केही विच्छेद रहन सक्ने र दाजुभाइ बन्धुबान्धवबाट केही डिस्कसहरू यहाँ बेला बेलामा तपाईँलाई नपर्ने त होइनन्, तर पनि त्यति ठुलो खालको यहाँ नराम्रो खालको कहानी कुनै घटना यस्ता खालको यहाँ हुने छैनन्। र विशेष गरेर बृहस्पति पनि साथमा रहेको कारणले गर्दा व्यक्तित्वमा विकास आउनु रहनेछ, किनकि लग्न स्थानमा बृहस्पतिको दृष्टि पर्नाले मान सम्मानमा, सत्ता अधिकारमा तपाईँले अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको मान गौरव रहनेछ। तपाईँले गरेका कर्महरूको यसमा यस वर्ष यस कीर्ति फैलिनेछ, यस वर्षमा यस कीर्ति फैलिनेछ। र पञ्चम स्थानमा पनि यहाँ बृहस्पतिको दृष्टि रहनाले तपाईँलाई सन्तानको प्राप्ति हुनेछ। यस वर्षमा विशेष पुत्र लाभको योग रहेको छ। कुनै पनि नवदम्पति हुनुहुन्छ भने पनि उहाँको लागि दाम्पत्य जीवनको क्षेत्रमा एकदम राम्रो, सन्तानको तर्फबाट अत्यन्तै राम्रो र विशेष गरेर पुत्र लाभको लागि राम्रो रहन्छ। र विशेष गरेर शिक्षा क्षेत्र, कला क्षेत्र, कुनै पनि सैद्धान्तिक सिद्धान्तिक यस्ता खालका चिजहरूमा प्रतियोगिताको लागि तपाईँलाई यस वर्षमा अत्यन्त सफल रहनुहुनेछ। र विशेष गरेर तपाईँलाई खुसीको विषय के छ भने यति बेरसम्म जो तपाईँ 2.5 वर्षदेखि वृष राशिको जातक जातिकाहरू 2.5 वर्षदेखि शनिको अढैया दशामा हुनुहुन्थ्यो। अढैया दशाको कारणले गर्दा तपाईँका अतीतहरू, तपाईँका यो 2 वर्षको बिचमा अन्तरालमा तपाईँले धेरै सङ्घर्ष गर्नुभयो होला, धेरै दुःख कष्ट प्राप्त गर्नुभयो, धेरै उल्झन धोकाधडीमा पर्नुभयो, धेरै मलिन चित्त लिएर चल्नुभएको थियो। अनेक प्रकारका अडचनहरू, सामनाहरूको विरोध, विषम परिस्थितिको तपाईँले सामना गर्नु परेको थियो भने यी सबै मार्गहरू तपाईँको अब खुल्नेछन्, किनकि शनिदेवले आफ्नो बाटो छोडिदिएका छन्। यहाँ अष्टम अढैयाबाट तपाईँ मुक्त हुनुभएको छ। भाग्यस्थानमा गइसकेका छन् शनिदेव। मकर राशिमा आफ्नै स्वराशिमा पञ्चमहापुरुष नामक योग आफ्नो घरमा रहनाले तपाईँलाई शनिदेवको यहाँ कृपा विशेष वर्षनेछ र शनिदेवले छप्पर फाडेर दिनेछन्। जब दिने बेलामा कुनै पनि तपाईँले टेक्निकल क्षेत्र, आफ्नो इन्जिनियरिङ क्षेत्र, गाडी लाइन, कुनै पनि जमिन जायदाद, ठेक्का, लटरी यस्ता चिजहरूबाट तपाईँले विशेष गरेर प्राप्त गर्न सफलता प्राप्त हासिल गर्न सक्नुहुनेछ र विशेष शत्रुहरू सम्हार हुनेछन्। शनिका काला क्षेत्रहरू, पशु चौपाहरू, कृषिजन्य क्षेत्रहरू, व्यापारिक क्षेत्रबाट तपाईँले अत्यन्त लाभ यहाँ गर्न सक्नुहुन्छ र पिताको पनि विशेष सहयोग यहाँ तपाईँलाई रहनेछ। कतै कतै कसै कसैमा शनि खराब रह्यो भने पिताको केही मतभेद भइरहँदा हुँदाहुँदै पनि समग्रमा भन्नुपर्दा भाग्य स्थानमा रहेको भाग्यभावको फल तपाईँले पूर्ण रूपमा प्राप्त गर्न सक्नुहुनेछ। र यस वर्षमा तपाईँको आत्मबलमा उन्नति रहनेछ, व्यक्तित्वमा विकास आउनेछ, नयाँ पद प्रतिष्ठा प्राप्त हासिल गर्न सक्नुहुनेछ। घर, जग्गा, जमिन, वाहन, गाडी खरिद गर्न, बिक्री गर्न या कि आफ्नो ब्याङ्कको ब्यालेन्समा वृद्धि गर्न गराउन तपाईँ सफल रहनुहुनेछ। यस वर्ष विशेष गरेर तपाईँको यात्राहरू सफल रहनेछन्, फलीभूत रहनेछन्। नयाँ कर्म गर्नको लागि, आफ्नो व्यवसाय पेसा सुरुवात गर्नको लागि तपाईँले यस वर्षमा अत्यन्त सजग रहेर गर्नुभयो भने यो वर्ष तपाईँ धेरै माथि पुग्न सक्ने यहाँ परिस्थिति रहेको छ। विशेष गरेर शनिदेवको स्तुति आराधना कृपा प्राप्त तपाईँलाई यस वर्ष रहनेछन्। केतु अष्टम स्थानमा रहनाले थोरै यात्रामा भने सावधान रहनुहोला, किनकि एक्सिडेन्टका सम्भावनाहरू, चोटपटकका सम्भावनाहरू यहाँ रहनेछन्। र राहु स्थान धन स्थानमा रहनाले नालनाता कुटुम्ब वाणी स्थानबाट केही न केही यहाँ राहुले धोकाधडी नगर्ला, षड्यन्त्र नगर्ला भन्न सकिँदैन, तर बोलचालमा भने तालमेल मिलाएर रहनुहोला। तर पनि तपाईँलाई अढैया खतम हुने हुनाले यस वर्ष तपाईँको जीवन अत्यन्तै श्रेष्ठ, गत वर्षको भन्दा तपाईँको यो वर्षको तपाईँको आय आर्जन आफ्नो वृद्धिमा तपाईँ विशेष रूपमा सफल हुन सक्नुहुनेछ। आउनुहोस् अब लागौँ मिथुन राशितर्फ।